पहिलो फिल्मको एक्सपिरियन्स कस्तो रह्यो तपाईँको नागबेली भन्ने चलचित्र?
नागबेली चाहिँ मैले स्क्रिप्ट लेखेको पहिलो फिल्म हो होइन।
हजुर।
डाइरेक्टर चाहिँ गोविन्द राई हुनुहुन्थ्यो।
त्यहाँ राइटर हुनुहुन्थ्यो तपाईँ सायद।
राइटर लेखक।
अनि first film Ghampani as a director, writer पनि डिरेक्टर पनि।
Ghampani डाइरेक्टर
म नागबेली, मैले नागबेलीमा चाहिँ त्यहाँबाट त तपाईँको फिल्मी जर्नी चाहिँ स्टार्ट त्यहाँबाट भयो।
हजुर।
कस्तो रह्यो घामपानीमा काम गर्दाखेरि दाइ, as a director as a writer पनि?
अब खास भन्यो भने म फिल्म पत्रकारिता र फिल्म समीक्षा लामो समयदेखि गरेर घामपानीमा एकैचोटि निर्देशकको रूपमा आएको हुनाले मलाई त्यस्तो सोचे जस्तो धेरै हुन्छ नि त्यो टिममा भिज्न गाह्रो चाहिँ भएन क्या।
हजुर।
अहिले चाहिँ कति डेब्यु डाइरेक्टरहरूलाई गाह्रो हुन्छ, जस्तो अब क्यामेराम्यान अलिकति इस्टाब्लिस क्यामेराम्यानसँग काम गर्दाखेरि अनि अब एउटा स्टार जस्तो कलाकारसँग होइन त्यो काम गर्दाखेरि फ्रेस डाइरेक्टरलाई गाह्रो गाह्रो हुनसक्छ नि त, किनभने त्यो एउटा चाहिँ पर्खाल हुन्छ होइन। तर म चाहिँ पत्रकारिता गरिसकेको मान्छे भएको हुनाले सबैसँग मेरो रिलेसन राम्रो थियो होइन, क्यामेराम्यानसँग पनि, कलाकारहरूसँग पनि होइन, अरू टेक्निसियनसँग पनि राम्रो भएको हुनाले मलाई त्यहाँ नर्भस हुने अथवा चाहिँ अप्ठ्यारो हुने त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएन। तर काम गर्दै जाँदाखेरि चाहिँ मलाई के महसुस भयो भन्दाखेरि समीक्षा गर्नु अथवा चाहिँ पत्रकारिता गर्नु भन्दा धेरै गाह्रो काम फिल्म मेकिङ हो होइन। र फिल्म मेकिङ चाहिँ एउटा क्रिएटिभ एउटा काम त हो, क्रिएटिभ विधा त हो, तर सँगसँगै त्यसमा एउटा लिडरसिपको क्षमता पनि हुनुपर्ने रहेछ मान्छेमा। डाइरेक्टर, एउटा सफल डाइरेक्टर हुनलाई होइन सफल नेतृत्व गर्न सक्ने क्षमता हुनुपर्छ होइन, हुनुपर्ने रहेछ।
पुरै टिमलाई ह्यान्डल गर्नु पऱ्यो त्यहाँ त।
पुरै टिमलाई ह्यान्डल गर्नुपर्ने, त्यो 50 जना 60 जनाको टिममा विभिन्न किसिमको समस्याहरू होइन, भाँडाकुँडाहरू सँगै भएपछि ठोकिन्छ, के के हुन्छ होइन, आवाज आउँछ, त्यसलाई चाहिँ म्यानेज ब्यालेन्स गरेर अगाडि बढाउनुपर्छ। 30-35 दिनसम्म सुटिङ छौन्जेलसम्म त्यो चाहिँ धेरै चुनौती हो।
अनि दाजु, फिल्म क्रिटिक्स गरेको जुन क्रिटिक र स्क्रिप्टमा चाहिँ लेखाइमा चाहिँ कस्तो फरक रहेछ, कस्तो फरक लाग्यो तपाईँले? तपाईँले त क्रिटिक्स गर्नुभयो पहिला, पछि लेख्नुभयो स्क्रिप्ट त, त्यो कुराले तपाईँलाई कस्तो लाग्छ? त्यो घामपानी एक लेभलको सक्सेस फिल्म हो, हिट फिल्म भन्छु म। हामीले हेर्दाखेरि सबैले एकदम रिलेट गरेका छन् त्यो फिल्म। अनि त्यस पछाडि घामपानीको त्यो एउटा फ्लेभर छ नि, त्यो पोस्टरमै पनि देखिएको थियो कि दुईजना दया दाई र केकी म्याम हिँड्दाखेरि घामको यहाँनिर रन्को आउँदाखेरि एक किसिमको वार्मनेस, एक किसिमको फिल, त्यो घाम पानीको फिलै आउँछ नि स्यालको बिहे भने जस्तो, त्यो घाम पनि परिरहेछ पानी पनि रहेछ, त्यतिखेर मान्छे फ्रस्ट्रेसन हुँदैन अरे क्या। त्यो बेलाको त्यो पोस्टरबाटै झल्किरहेको थियो। अनि त्यसमा अझ कालीप्रसाद बास्कोटाको गीत ना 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 त्यसले नै एकदम एक लेभलको दिएको थियो। त्यो कसरी आयो त्यो उज्यालोपन, यसरी म पस्किन्छु भनेर चाहिँ कसरी बनाउनु? क्रिटिकल एनालाइसिस गर्ने मान्छेले त्यस्तो रमाइलो फिल्म बनाइराख्नु भएको छ क्या। त्यो उल्टो क्या, उल्टो भइरहेको छ, कसरी त्यो फिल कसरी आयो दाजु?
पहिलो सुरु त मैले घाम पानी भनेर त्यो राख्नको अर्थ चाहिँ तपाईँको दुईवटा एलिमेन्ट भयो नि, घाम र पानी होइन, दुईवटा विपरीत एलिमेन्ट भयो होइन। अनि तपाईँको त्यसमा चाहिँ अब केटा एउटा कम्युनिटीको हुन्छ, तामाङ कम्युनिटीको, केटी बाहुन कम्युनिटीको हुन्छ। अनि दुईवटा कम्युनिटीको भएपछि त्यो घाम र पानी त्यसलाई प्रतीत गर्छ एउटा कुरा। अनि तपाईँको चाहिँ कस्तो भने अर्को कुरा चाहिँ जस्तो घाम पानी पर्नु जहिले पनि मान्छेलाई रमाइलो पनि हुन्छ होइन, अनि तर त्यो त्यही कतिलाई फेरि नरमाइलो पनि लाग्न सक्छ होइन। अनि त्यो कुरा चाहिँ त्यसमा मैले रिफ्लेक्ट गर्नु खोजेको हो होइन।
त्यो एउटा कल्चरल्ली डिस्क्रिमिनेट
अनि किन त्योभन्दा अगाडिसम्म इन्टरकास्ट लभ स्टोरी भनेको चाहिँ खालि दलित र बाहुनको मात्रै आइरहेको थियो होइन, त्यो रगत भन्ने फिल्म अथवा बाटोमुनि फुल यस्तोमा आइरहेको थियो। तर मैले चाहिँ के भने मैले चाहिँ तामाङ र बाहुन होइन, तामाङ र बाहुन बिच धेरै विभेद छैन, तर फ्रेन्डसिप चाहिँ हुन्छ, तर त्यो
आर्यन कम्युनिटी मात्रै थियो, तर पनि सम्बन्धमा एक्सेप्टेबल छैन समाजमा।
सम्बन्धमा चाहिँ बिहे गरिहाल्नु न, यसो एरेन्ज म्यारेज गरिहाल्नु भन्ने खालको त छैन नि त अवस्था होइन। अनि त्यो अवस्था चाहिँ झन् त्यो सिचुएसन चाहिँ झन् रमाइलो हुन्छ भन्ने लागेर र अनि त्यो दुईवटा कल्चर जस्तो मैले चाहिँ यसमा चाहिँ एउटा रातो टिका लगाउने अर्को सेतो टिका लगाउने होइन, त्यो कल्चरलाई पनि त्यो एउटा चाहिँ नेपाली सोसाइटीको एउटा ब्युटी हो नि त्यो होइन।
अनि एउटा सामाजिक सहिष्णुता प्रकट होस् फिल्मबाट भन्ने एउटा मेरो उद्देश्य थियो।
त्यो एकदम सफल तरिकाले त्यसलाई पोर्ट्रे गर्नुभयो फर्स्ट फिल्ममै।
हजुर।
त्यसको लोकेसन कहाँ खिच्नु भएको थियो दाजु?
त्यो चाहिँ सिन्धुलीको निबुवाटार भन्ने गाउँ हो त्यो।
निबुवाटार भन्ने गाउँ। त्यो एकदमै त्यो मलाई पर्सनली पनि त्यो एउटा सिन चाहिँ साह्रै मनपर्छ क्या। म पनि म बाहुनको छोरो, म गुरुङ कम्युनिटीमा छेउमा हुर्केँ, तामाङसँग पनि, तर गुरुङ धेरै हुर्केँ म लमजुङ। अनि उनीहरू त्यो भैँसीको मासु खाने, आफूलाई नै मन लाग्ने खा, त्यहाँ छ नि सिन छ नि, खान्छस् ल बस खा, यसलाई त्यो हुन्छ नि त्यो बच्चाको त्यो उसँग, उसलाई त खानासँग ऊ हो नि त, उसलाई त सम्बन्धसँग भन्दा पनि उसलाई थाहा छैन बिचरा, उसलाई खानु छ, उसलाई त के थाहा छ नि त्यो समाजले यस्तो यस्तो गर्छ भन्ने। तर पनि त्यहाँनिर
ऊ त फेरि पछिल्लो नयाँ पुस्ता भयो नि त, फेरि
नयाँ पुस्ता भयो। अनि उसले त्यो खाएको कुरा त्यो फुच्चे चाहिँ मैले पनि रिलेट गरेको थिएँ क्या। मैले ल खान्छ खा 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 खा, त्यो हाम्रो घरभन्दा माथिपट्टि चाहिँ थियो। अनि आमाले चाहिँ घरमा आएपछि ल यसले यसले खाएर आएछ। तर फेरि हाम्रो पनि कस्तो थियो भने सुनपान छर्केर छिराउने क्या, त्यो परम्परा त्यो पहिलाको। तर एकदम सौहार्दपूर्ण वातावरणमा त्यो ठुलो त्यो एउटा बुद्धिस्ट कल्चर र हिन्दू कल्चरलाई यसरी फिल्ममा उतार्नु भएको सायद फर्स्ट नै होला जस्तो लाग्छ मलाई। त्यो वासुदेव फिल्ममा चाहिँ थियो त्यो दुईजना गुरुङ र वासुदेवको कटेल सरको।
गुरुप्रसाद मैनालीको त्यो छिमेकी भन्ने कथामा चाहिँ त्यस्तो थियो अरे।
गुरुप्रसाद मैनालीको हो धनेर धन जितेर ऊ हो त, त्यहाँनिर ऊ छ कथामा।
छिमेकी